श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु र म आज विक्रम सम्वत 2082 सालमा शनिको प्रभाव वृश्चिक राशिका व्यक्तिहरूलाई के कस्तो रहेको छ र अब शनिको 2.5 दशाबाट वृश्चिक राशि मुक्त हुँदै हुनुहुन्छ र यहाँहरूको जीवनमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, पोलिटिसियन लिएर आफन्त, घर परिवार, दाजुभाइ दिदीबहिनीहरू समग्रमा तपाईँको विभिन्न क्षेत्रमा कस्तो फलको प्राप्ति हुन्छ र म नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई टक्राउन चाहन्छु भने म अब वृश्चिक राशिका व्यक्तिहरूका लागि 2082 सालमा शनिदेवको फल कस्तो रहन्छ समग्रमा जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला, आफ्ना जिज्ञासाहरू राख्नुहोला। राधे राधे, ओम नमः शिवाय। र यसै गरी तपाईँको दुर्गा माता दाहिने हुन्, रक्षा गरून्, घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्, कुल देवता, इष्ट देवताहरू, वरुण देवता, वास्तु देवताहरूको कृपा हजुरहरूलाई प्राप्ति होस्। र यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न नबिर्सनुहोला। र पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूले विशेष गरेर यो भिडियोमा चाहिँ हाम्रो प्रवेश गर्नेहरूले अन्तसम्म हेरिदिनु होला। किन भन्दाखेरि वृश्चिक राशिको लागि अढैयाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। अर्को कुरा शनिको अब के कस्तो फलको प्राप्ति हुँदैछ। शनि तपाईँको एउटा न्यायका ग्रह, शासनका ग्रह, कर्मदाता र सङ्घर्षका ग्रह हुन् र छाया ग्रह हुन्। अब शनि तपाईँको पञ्चम भावमा जुन प्रेम भाव, विद्या भाव, यात्रा भाव, अनलाइन र पुण्य भावमा प्रवेश गर्दै हुनुहुन्छ। शनि तपाईँको पराक्रम भावको मालिक र सुकेशको मालिक भएर तपाईँको पञ्चम भावमा शनिको प्रवेश हुँदैछ वृश्चिक राशिका लागि। त्यसका कारणले गर्दा जस्ताको तस्तै भविष्यवाणी तपाईँको बिचमा रहेको छ। यसले तपाईँको लागि कस्तो कस्तो प्रभाव, कस्तो कस्तो फलको प्राप्ति हुन्छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। र यदि तपाईँ यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर अगाडि बढ्दैन पनि म विनम्रता अनुरोध गर्दछु। वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका लागि पाँचौं घरको शनिले यो गोचरले रचनात्मक खोज र प्रेमलाई तपाईँको लागि अलिकति प्रभाव पार्न सक्छन्। यो बेलामा गहिरो सिकाइ, अध्ययन, रिसर्च तपाईँको लागि शनिको यो राशि परिवर्तनले तपाईँको मीन राशिमा उदय भएर पञ्चम भावमा, मीन राशिमा, पाँचौं भावमा, पुण्य भावमा तपाईँको लागि अब शनिको प्रवेश हुँदैछ। वृश्चिक राशिका व्यक्तिहरूलाई, वृश्चिक राशिका व्यक्तिहरूका लागि विभिन्न विद्या आदि तपाईँको लागि रिसर्च लागि, खोजका लागि, अनुसन्धानका लागि शुभ समयको निर्माण भएको छ र तपाईँको लागि अढैया दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। त्यसपछिको समय अब तपाईँको प्रेम सम्बन्धमा मधुर हुनेछ, राम्रो हुनेछ। विवाह नगरेकालाई विवाह गर्ने अवसरहरू प्राप्ति हुनेछन्। आफ्नो मनपर्ने पार्टनरसँग विवाह गर्न सक्नुहुनेछ। जागिर परिवर्तनको शुभ सङ्केत देखेका छन्। व्यापार व्यवसाय विस्तार हुनुका साथसाथै आर्थिक लाभ र उन्नति प्रगतिको सम्भावना अत्याधिक देखिएको छ। अब सन्तानसँग सम्बन्धित तपाईँको पूर्ण रूपमा सफलता मिल्न सक्ला, एकाग्रता बलियो हुनेछ, अर्थपूर्णता सम्बन्धित निर्माण गर्ने योगहरू वृश्चिक राशिका व्यक्तिहरूलाई बनेका छन्। वृश्चिक राशिका व्यक्तिहरूका लागि पाँचौं घरमा शनिको प्रवेशले खोज, रचनात्मक तलासहरू, प्रेमको सम्बन्धलाई लिएर सिकाइ बढाइहरू, तपाईँको लागि अन्य कुराहरू धैर्यता राख्नुपर्छ, आवेशमा आउनु हुँदैन। र शनिको यो अढैयाबाट तपाईँले मुक्ति पाउँदै गर्दा चाहिँ तपाईँको अनेक प्रकारका परिवर्तनहरू, तपाईँका आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, अनेक प्रकारको त्यो फलहरू हजुरहरूले साक्षात प्राप्त गर्न सक्ने योगहरू बनेको छ। शनिदेवका कारणले 2082 सालमा वृश्चिक राशिका व्यक्तिहरूलाई शनि तेस्रो र चौथो स्थानको घरको स्वामी भएर यो गोचर तपाईँको पञ्चम घरमा हुनेछ। यसबाट तपाईँले व्यक्तिको सन्तान, बुद्धि, विद्या र शिक्षालाई चाहिँ तपाईँले विचार गर्नका लागि यस समय यस घरमा बसेको शनिको कारणले गर्दा सातौँ घरमा दृष्टि रहेको छ, दोस्रो घरमा दृष्टि रहेको छ। यस घरबाट शनिले विभिन्न तपाईँको शिक्षा, सन्तान, कुटुम्ब, परिवार, छरछिमेकी, विदेश, बुद्धि विद्याको क्षेत्रमा पनि तपाईँलाई सफलता मिल्नेछ र केही पुराना कामहरू पनि पुरा हुनेछन् र ठुलो विश्वविद्यालयमा भर्ना हुन सक्नुहुन्छ। सम्पत्तिबाट तपाईँलाई लाभ मिल्नेछ। त्यस कारणले गर्दा तपाईँले विवाह नभएका व्यक्तिहरूको विवाह हुनेछ। घरमा तपाईँको बच्चाहरू यदि कुनै बच्चा भएको थिएन भने बच्चा जन्मनेछ। धार्मिक कार्यको लागि र तपाईँका स्थलहरूको यात्रा पनि हुनेछ भने साथीहरूबाट अत्याधिक सहयोगहरू, उन्नतिहरू, प्रगतिहरू यो बेलामा तपाईँहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ र राम्रो राम्रो प्रतिफल, परिणाम, खुसीका योगहरू विशेष गरेर वृश्चिक राशिका व्यक्तिहरूलाई शनिदेवको प्रभावले रहेको छ। शनिदेवका कारणले गर्दा अब तपाईँको भविष्यमा धेरै राम्रो सकारात्मक फलहरू आउँदैछ, जसका कारणले गर्दा राशि स्वामी मङ्गल हुनुहुन्छ। नामका पहिला अक्षरहरू तो, ना, नि, नु, ने, या, इ, यो र तपाईँको आराध्य भगवानजी हनुमानजी हुनुहुन्छ। भाग्यशाली रङ रातो रङ रहेको छ भने राशि अनुकूल बार भनेको तपाईँको लागि राशि अनुसारको तपाईँको लागि मङ्गलबार, बिहिबार, रविबार यी दिनहरू हजुरहरूका विशेष रहेका छन्। अबको समय व्यापार व्यवसायमा अनुकूल प्रभाव पर्नेछ, कार्यक्षेत्रमा उन्नति हुनेछ, प्रगति हुनेछ। तपाईँ विभिन्न साथीहरूबाट सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। साझेदारी काममा तपाईँको लागि सन्तुष्ट मिल्नेछ। नोकरी पेसा व्यापार व्यवसायमा शनिका कारणले तपाईँको अनुकूल रहनेछ। नोकरी परिवर्तन गर्न चाहनुहुन्छ, राहु केतुको प्रभाव पनि सहायक सिद्धि हुनेछ। देवगुरु बृहस्पति तपाईँको लागि राशिमा अष्टम भावमा रहेका छन्। यसमा चाहिँ तपाईँको लागि व्यापार अनुसन्धानका लागि, रिसर्चका लागि शनिको कारणले पूर्ण रूपमा तपाईँलाई चाहिँ अनुकूल नभए तापनि तपाईँको लागि केही राम्रो प्रतिफल परिणाम शनिले नै दिनेछन्। तपाईँको नोकरी परिवर्तनको साथसाथमा केतुको गोचरले पनि तपाईँको लागि राम्रै परिणाम या स्थान परिवर्तन, ठाउँ परिवर्तनको योगहरू, आर्थिक उन्नति प्रगतिमा शनिले तपाईँलाई सहयोग गर्नेछन्, सफल बनाउनेछन्, बचत गर्नमा सफल बनाउनेछन्, धन आर्जन गर्नमा सफल बनाउनेछन्। जसका कारणले गर्दाखेरि यो समय तपाईँका आम्दानीका स्रोतहरू निरन्तर बढ्ने भएका कारणले यहाँहरूको लागि विदेशबाट या विदेश क्षेत्रबाट पनि धन आर्जन गर्ने अवसरहरू प्राप्ति, पारिवारिक जीवनमा दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, आफन्तप्रति, घर परिवारमा इष्टमित्रहरूप्रतिको सकारात्मक सोचहरू र तनाव कम भएर जाने योगहरू बनाउनु भएको छ शनिदेवका कारणले। शनिदेवले स्वास्थ्यलाई भने तपाईँको लागि अलिकति केयर गर्नुपर्छ, अलिकति खानपिनमा नियन्त्रण गर्नुपर्छ, रिसलाई अलिकति नियन्त्रण गर्नुपर्छ। प्रेम सम्बन्धलाई पनि यो बेलामा तपाईँका थोरै सुरुवातमा परेशानी आए पनि कालखण्ड धैर्यता राखेर अगाडि बढेमा तपाईँको लागि शनिको लागि एकदमै सुफलको प्राप्ति हुनेछ भने यात्राको दृष्टिकोणबाट यो निकै शुभ छ। शनिको अढाइयाको प्रभाव समाप्त भएर तपाईँको मानसिक रूपमा परेशानीहरू सबै अन्त हुनेछन्, छुटकारा मिल्नेछ। स्वास्थ्यसँग सम्बन्धित पनि धेरै कुराको तपाईँको लागि समस्याहरूबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई यो शनिदेवको यो गोचरले तपाईँको तेस्रो र चौथो घरका स्वामी हुनुहुन्छ, जसका कारणले पाँचौँ घरमा उदय हुँदै गर्दा फलस्वरूप तपाईँका जो मीन राशिमा उदय हुँदाखेरि वृश्चिक राशिका व्यक्तिहरूले विभिन्न महत्त्वपूर्ण परिवर्तनहरू, महत्त्वपूर्ण स्थानहरू, तपाईँको अनेक प्रकारका कुराहरू सिक्ने क्षमताहरूको वृद्धि गरिदिनु हुनेछ। मीन राशिमा तपाईँको शनि उदय भएका कारणले इच्छा शक्ति बलियो हुनेछ, यसले स्वास्थ्यलाई बलियो बनाउनेछ। जीवनको लक्ष्यहरू पूर्ण आँट, बल, पराक्रम सिक्ने अवस्थाहरू वृश्चिक राशिलाई उदयहरू, धन सम्पत्ति आदिका योगहरू तपाईँको लागि अध्ययनबाट आ गर्दा अहङ्कार बुझ्ने, एकाग्रताको वृद्धि गर्ने, सफलताका कुञ्जीहरू खोल्ने, प्रेमका ढोकाहरू खोलिदिने। पाँचौँ घरमा उपस्थित भएका कारणले पार्टनरप्रति वफादार परीक्षा चाहिँ शनिले लिनुहुन्छ। आवेशमा र छक्का आदि कुनै छक्काउने कुरामा नगर्नुहोला। यदि तपाईँ पार्टनर बीचको सम्बन्ध बलियो बनाउन चाहनुहुन्छ, परिपक्व हुनुहुन्छ भने अनुशासन पालन गर्नुहोला, लापरवाही नगर्नुहोला। भिन्नता हुन सक्छ, यसले ब्रेकहरू अपनाउन सक्छ। सेयर बजारमा लगानी गर्नेहरूका लागि अनुकूल भन्न अलिकति सकिँदैन, बुद्धिमानपूर्वक लगानी गर्नुपर्छ। यसबाहेक तपाईँको शनिले विभिन्न उदयको समय सम्पत्तिबाट लाभ, उन्नति, प्रगति, पाँचौँ घरमा पुनः दृष्टि, जसका कारणले यस्तो अवस्थामा तपाईँको विवाहको लागि शुभ सङ्केतहरूको निर्माण गर्नुभएको छ। पार्टनर बीचमा तपाईँको लागि शुभ फलको प्राप्ति हुन सक्छ। 11औँ घरमा तपाईँको जसका कारणले गर्दाखेरि आर्थिक स्थितिहरू बलिया हुनेछन्, जसले तपाईँको सट्टापट्टा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, विदेशमा बसेर काम गर्नेहरूका लागि पनि राम्रो प्रतिफल, सोच विचार गरेर गरेका कामहरूमा अझै राम्रो प्रतिफल परिणामहरू, तपाईँको पारिवारिक जीवनका समस्याहरू पनि हल गरिदिने योगहरू र तपाईँको लागि शनिदेवको आशीर्वाद प्राप्त गर्नका लागि हनुमान चालिसाकै पाठ, हनुमान बजरङबाणको पाठहरू निरन्तर गरेमा यो तपाईँको लागि राम्रो भएर जाने योगहरू छन्। यस दौरानमा तपाईँको पञ्चम भाव र यसै गरी सप्तम भाव, एकादश भावमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल प्राप्ति हुनेछ, जसका कारणले गर्दा जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ। यसमा चाहिँ तपाईँको लागि आफ्नो कार्यहरू सफल मिल्नेछन्, व्यापार व्यवसायमा सफल मिल्नेछ, नोकरीमा तपाईँको लागि राम्रो भएर जानेछ, आँटेका कार्यहरू सफल भएर जानेछन्, उन्नति र प्रगतिको योगहरू रहेको छ। जीवनमा सन्तान पक्षबाट उन्नति प्रगति हुनेछ, जसका कारणले गर्दाखेरि व्यापार व्यवसाय आम्दानीका स्रोतहरू बढ्नेछन्। सेयर बजारमा इन्भेस्ट गर्नेहरूलाई लाभ प्राप्ति हुनेछ, जसमा तपाईँको लागि अत्यन्त सोचेभन्दा राम्रो राम्रो प्रतिफल, आर्थिक उन्नतिहरू हजुरहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। शनिदेव शनिबारको दिनमा हनुमान चालिसाकै पाठ गर्नु, हनुमानजीलाई चोला चढाउनु, आराधना गर्नु, यो गर्नुभयो भने हजुरहरूको जीवनमा अत्याधिक सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू, खुसीका सङ्केतहरू तपाईँका जीवनमा प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। र श्रद्धालु भक्तजनहरू, तपाईँ यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै बिदा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।